रविले देखाए परिपक्व राजनीतिक चरित्र।
राजनीतिक दलका नेतृत्वले विद्यमान घटनाका विषयमा उहाँहरूको धारणा, उहाँहरूको अनुभव र उहाँहरूको मार्गनिर्देशन के छ भन्ने कुरामा केन्द्रित रहेको बैठक हुनाले यो बैठकमा दलको शीर्ष नेताहरू नै बस्ने हो।
गगन थापा र प्रचण्ड सहितका विपक्षी नेताहरूले समेत गरे खुलेरै प्रशंसा।
सबै अरू नागरिक अगुवाहरूलाई पनि, प्रेसलाई पनि सबैलाई आह्वान गरौँ र यो बेलामा हामीहरूले सामाजिक सद्भाव, धार्मिक सहिष्णुतालाई महत्त्व दिएर यसमा काम गरौँ र यसका निम्ति चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बोलाएको बैठकबाट हामी एक ठाउँमा छौँ, माथि पनि छौँ, तल पनि छौँ भन्ने कुराको आह्वान गरौँ भन्ने हामीले भनेका छौँ। यसको बारेमा थप छलफल हुन्छ।
खासमा प्रधानमन्त्री र गृहमन्त्री किन गएनन् सर्वदलीय बैठकमा?
आफ्नो भावना, आफ्नो धारणा प्रधानमन्त्रीले आफूले गर्नुपर्ने काम गरिरहनु भएको छ, गर्नुहुन्छ। गृहमन्त्रीले आफूले गर्ने काम गरिरहनु भएको छ, गर्नुहुन्छ।
सुनसरीको देवानगञ्जमा हालै घटेको गम्भीर घटना र त्यसले उत्पन्न गरेको तनावपूर्ण परिस्थितिलाई साम्य पार्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आज बिहानै सर्वदलीय बैठक बोलाए। देशमा यस्तो संवेदनशील र सङ्कटको परिस्थिति उत्पन्न हुँदा कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्रीले अग्रसरता लिनुपर्नेमा त्यसो हुन सकेन र प्रधानमन्त्री बालेन शाहले यो बैठक बोलाउनु पर्थ्यो, तर त्यो पनि नभएपछि रविले नै पहल कदमी लिए। कम्तीमा प्रधानमन्त्री र गृहमन्त्री त्यो बैठकमा उपस्थित हुनुपर्थ्यो, तर उनीहरू गएनन्। बालेनको देश बनाउने टोलीका दुई सदस्य गृहमन्त्री सुदन गुरुङ र भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल समेत बैठकमा देखिएनन्। प्रधानमन्त्रीले खासै चासो नदिएको यो अवस्थामा रविले परिपक्वता देखाएको भन्दै अहिले राजनीतिक वृत्तमा उनको चौतर्फी प्रशंसा भइरहेको छ। सुनसरीको देवानगञ्जमा अस्ति आइतबार दुई पक्षबीच भएको झडपमा परी एकजनाको ज्यान गएको थियो भने 22 जना घाइते भएका थिए। यही घटनाले सिङ्गो देशलाई स्तब्ध बनाएपछि सामाजिक सद्भाव र शान्ति कायम गर्नका लागि रासपा सभापति रवि लामिछानेले संसदमा प्रतिनिधित्व गर्ने प्रमुख दलहरूसँगै मधेसी दलहरूलाई समेत निम्तो गरेर सर्वदलीय बैठक बोलाएका थिए। आज बसेको यो महत्त्वपूर्ण बैठकमा नेपाली कंग्रेसका सभापति गगन कुमार थापा, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, जनमत पार्टीका अध्यक्ष सीके राउत र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, अर्थमन्त्री सोनी वाग्ले, नेपाली कंग्रेसका संसदीय दलका नेता भीष्मराज आङदाम्बे, रासपाका उपनेता गणेश पराजुली, महामन्त्री विपिन कुमार आचार्य, राप्रपाका प्रमुख सचेतक खुसबु ओली, श्रम संस्कृति पार्टीका प्रमुख सचेतक आरएन राई लगायतका शीर्ष नेताहरूको उपस्थिति रहेको थियो। सबैभन्दा अनौठो र सकारात्मक पक्ष त के भयो भने हिजोसम्म रवि लामिछानेका कट्टर विरोधी मानिएका नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले समेत यो कदमका लागि रवि लामिछानेलाई धन्यवाद दिएर खुलेरै प्रशंसा गरे। यद्यपि केही नेताहरू भने यो बैठकमा अनुपस्थित रहे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ यो बैठकमा सहभागी भएनन्। यी दुवै नेताले सरकारको खरो विरोध गर्दै आएका छन् भने हर्कले त सामाजिक सञ्जालबाटै प्रदर्शन उचाल्ने काम समेत गरिरहेका छन्। बैठकमा सहभागी भएका प्रमुख राजनीतिक दलका नेताहरूले सुनसरी घटनाप्रति गम्भीर चिन्ता व्यक्त गर्दै सामाजिक सद्भाव र शान्ति कायम गर्न देशवासीका नाममा अपिल गर्ने निर्णय गरेका छन्। बैठकमा नेताहरूले देशमा यति ठूलो सङ्कट उत्पन्न हुँदा पनि प्रधानमन्त्री बालेन शाह र उनको नेतृत्वको सरकारको उपस्थिति नदेखिएको भन्दै तीव्र असन्तुष्टि र आक्रोश प्रकट गरे। बैठकमा आफ्नो धारणा राख्दै नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुनसरीको परिस्थितिप्रति गम्भीर चिन्ता प्रकट गरे। संवेदनाको यो घडीमा सबै पक्षले संयम अपनाउँदै सामाजिक सद्भाव र आपसी विश्वास कायम राख्न अग्रसर हुनुपर्नेमा जोड दिँदै उनले विगतका जटिल परिदृश्यहरू स्मरण गराए। राष्ट्रिय महत्त्वका यस्ता संवेदनशील विषयमा रासपा नेतृत्वको सरकार किन साझा समाधानतर्फ अग्रसर हुन सकिरहेको छैन भन्दै उनले गम्भीर प्रश्न समेत उठाए। समयमै सर्वदलीय छलफल डाकेकोमा रासपा सभापति रवि लामिछानेलाई धन्यवाद दिँदै प्रचण्डले सरकारलाई अझ जिम्मेवार, सक्रिय र संवेदनशील बन्न आग्रह समेत गरे। बल प्रयोग गरेर कुनै पनि समस्याको दीर्घकालीन समाधान हुन नसक्ने स्पष्ट पार्दै उनले संवाद, सहमति र राजनीतिक समझदारी मार्फत नै परिस्थितिलाई सहज बनाउन सकिने बताए। साथै घटनास्थलमा स्थानीय बाहेक बाहिरी रूपमा वातावरण भट्काउने तत्त्वहरू समेत सक्रिय हुन सक्ने भएकाले उच्च सतर्कता अपनाउनु पर्नेमा जोड दिँदै उनले घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कारवाही गर्न माग गरे। यो समय राजनीतिक तिक्तता बढाउने नभई राष्ट्रिय जिम्मेवारी प्रदर्शन गर्ने समय भएको उनको भनाइ थियो। रविको खुलेरै प्रशंसा गरेका कंग्रेस सभापति गगन थापाले सरकार र प्रधानमन्त्री बालेन शाहको कार्यशैलीमाथि भने निकै कडा र आक्रामक प्रश्न उठाए। सरकारको भूमिकाप्रति कडा असन्तुष्टि पोख्दै थापाले भने, यतिखेर सरकार के गर्दैछ, सरकार कहाँ छ? सरकार केवल बन्दुकको गोलीमा र लाठीमा मात्र भेटिनुहुन्न र सरकार यथास्थितिमा मात्रै सीमित रहनुहुन्न।
विगतका सङ्कटहरूमा राजनीतिक तनावका बीचमा पनि दलहरू एकै ठाउँमा उभिने परम्परा रहेको उल्लेख गर्दै थापाले वर्तमान प्रधानमन्त्रीको निष्क्रियताप्रति कटाक्ष गरे। थापाले प्रश्न गरे, यस्तो बेलामा पनि प्रधानमन्त्रीले भाउ खाएर बस्ने हो? यस्तो बेलामा पनि प्रधानमन्त्री ठालु हुने हो? ठालु भएर बस्ने हो? यो बेलामा रिच आउट गर्नु पर्दैन? यो बेलामा सबैलाई जोड्ने प्रयास गर्नु पर्दैन? मधेसमा हुने यस्ता घटनामा राज्यले नै सधैँ अतिरिक्त बल प्रयोग गर्ने मानसिकतातर्फ सचेत गराउँदै उनले यो राज्यको एक प्रकारको असफलताको निरन्तरता भएको समेत बताएका छन्। लामो छलफलपछि राजसभा सभापति रवि लामिछानेले बोलाएको यो सर्वदलीय बैठकले एक महत्त्वपूर्ण निर्णय समेत गरेको छ। बैठकपछि कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदाम्बेले दिएको जानकारी अनुसार सुनसरी लगायतका स्थानमा भड्किएको शान्ति कायम गर्न र सद्भाव जोगाउन सबै दलले संयुक्त रूपमा विज्ञप्ति जारी गर्ने सहमति भएको छ। तर बैठकमा सहभागी दलका नेताहरूले यस्तो संवेदनशील विषयमा प्रधानमन्त्री र गृहमन्त्रीको अनुपस्थितिले थप अन्यल सिर्जना गरेको भन्दै सरकारलाई गम्भीर र जिम्मेवार भएर प्रस्तुत हुन समेत आग्रह गरेका छन्। नेता आङदाम्बेले यस्तो गम्भीर विषयमा प्रधानमन्त्रीले राष्ट्रपति समक्ष सामेल छलफल गरेर अघि बढ्नुपर्नेमा त्यसतर्फ ध्यान नदिएको बताए। यसैगरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पनि राजसभा सभापति रवि लामिछानेले बोलाएको सर्वदलीय बैठकमा सुनसरी लगायतका क्षेत्रमा देखिएको तनावको अवस्थालाई सामान्य बनाउने विषयमा गम्भीर छलफल भएको जानकारी दिए। उनले भिड नियन्त्रण गर्न सरकार किन असफल भइरहेको छ भन्ने विषयमा दलका नेताहरूले गहिरो चासो प्रकट गरेको बताए। सुनसरीको घटना र त्यसलाई साम्य पार्न सरकारले देखाउनु पर्ने जति तत्परता देखाउन नसकेको यो अवस्थामा विपक्षी दलहरूलाई समेत समेटेर रवि लामिछानेले जुन राजनीतिक परिपक्वता देखाएका छन्, यसले भविष्यको राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ। प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङको यो अनुपस्थितिलाई धेरैले उनीहरूको राजनीतिक अपरिपक्वता वा जिम्मेवारीबाट पन्छिन खोजेको रूपमा अर्थ्याएका छन्। देशमा सङ्कटमा पर्दा भागबण्डा वा अहङ्कारभन्दा माथि उठेर सबै दल एक ठाउँमा उभिनु नै अहिलेको प्रमुख आवश्यकता भएको बताए। यद्यपि अन्तिममा राजसभा सभापति रवि लामिछानेले भने प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङ बैठकमा सहभागी नभएको विषयमा मुख खोले। उनले बालेन शाह र गृहमन्त्री सुदन गुरुङ आफ्नै काममा व्यस्त भएको र सरकारको नेतृत्व गर्न अर्थमन्त्री स्वर्णिम वाग्ले बैठकमा सहभागी भएको बताएका थिए।